आज यो विदाईको क्षण छ। हाम्रै हातले आज हाम्री बहिनीलाई हामीले विदाई गर्दैछौँ। साँच्चीकै यी आँखा रसाएका छन्, यो मन रोएको छ। हरेक आमाको आँखा र हरेक बाबाको आँखाबाट आँसु खसेको छ। देवीज्यूलाई यहाँबाट विदाई गर्ने मन छैन। देवीजी, यहाँले प्यार से बोलो न भनेको यो भाव मनमा उत्तिकै छ। मलाई यस्तो लाग्दैछ आज एउटी आमाले छोरीलाई अन्माएर जसरी पराई घरमा पठाउँछिन्, त्यस्तै आज हामीले हाम्री बहिनीलाई पठाउँदैछौँ, हाम्री छोरीलाई पठाउँदैछौँ। देवीजी, म यही आग्रह गर्छु, आँसुले परेली धुन पाइन्न, माया के हो छुन पाइन्न। हजुर रोए हाम्रो पनि मन खुब रुन्छ देवीजी, हजुर रोए हाम्रो पनि खुब मन छ, मन रुन्छ देवीजी। छुट्ने बेलामा प्लिज रुन पाइन्न, आँसुले परेली धुन पाइन्न। आज यो क्षण बडा दुखीको क्षण छ। आज यो जन्मभूमि, यो जन्म माटो, जुन माटोमा खेलेको, जुन माटोमा खाएको, जुन माटोमा कैयौँ पटक लडी बुढी गरेको, आज यो माटो छोडेर देवीजी आफ्नो कर्मका निम्ति भारत जाँदै हुनुहुन्छ। यहाँले दिएको यो माया, पोखरावासीहरूलाई दिएको यो सद्भाव, यहाँको नजिकै रहेर यहाँहरूसँगै देवीजीसँगै बिताएको पल हाम्रा लागि खुब यादगार छ। देवीजी, यहाँलाई हामीले खुब सम्झिरहेका छौँ, सधैँ हाम्रो मनमा यहाँ हुनुहुन्छ। आज कसको मन भारी छैन होला र कसका आँखा रसाएका छैनन् होला र? आज साँच्चीकै भन्ने हो भने यो विदाईको क्षण बडा भारी बन्दैछ। थाहा छ हामीलाई रात परेपछि उज्यालो हुन्छ, मिलन पछाडि बिछोड हुन्छ, आगो बलेपछि निभ्नुपर्छ, हिमालमा हिउँ परेपछि पग्लिएर झर्नुपर्छ, मान्छे जन्मेपछि मर्नुपर्छ, र पनि बिछोड हुँदा खै किन हो देवीजी आँखाबाट आँसु झर्छ। आज यो आँसु हाम्रो आँखाबाट र हजुरका आँखाबाट पनि झरेका छन्। देवीजी, हजुरका आमाले जसरी जन्म दिने आमाले हजुरलाई माया गर्नुभएको थियो, 10 धारा दुध खुवाउनु भएको थियो, जन्म दिने आमाले जसरी अन्मिएर घरबाट विदाई गर्दै गर्दाखेरि आमाले भक्कानिएर रुन्छिन् छोरीलाई पठाउँदा, आज पोखरा तपाईँको विदाईमा त्यस्तै गरी रोएको छ देवीजी। त्यसै गरी पोखरेली आमाहरूको आँखाबाट आज आँसु आएको छ। आज यो विदाईको क्षण भारी बनेको छ। अघि नै हजुरले भन्नुभयो, जसरी 2 घन्टा भेटेको मान्छेसँग माया हुन्छ, आज पोखरासँग हजुर 14 दिन बिताउनु भएको छ। यहाँको त वातावरणले हजुरलाई प्रेम गर्न थालेको छ, यहाँका आमाले हजुरलाई प्रेम गरेको छन्, यहाँका बुवाले हजुरलाई प्रेम गरेको छ। दाईले बहिनीलाई गरेको जस्तै कस्तो सुन्दर प्रेम एउटा दाईले यहाँ हजुरलाई गरेको छ, हजुरले पनि मिठो प्रेम भर्नु भएको छ। तसर्थ यो विदाईको क्षण छ, आउनुहोस्, मन नलागी नलागी भए पनि महाराजजीको तर्फबाट र आयोजक संस्थाको तर्फबाट हामी विदाई गर्दैछौँ र स्वीकारिदिनु होला। र सम्बोधनसँगै यो अभिनन्दन पत्र प्रदान गर्दै हुनुहुन्छ। धेरै रोयो भने यात्रा टाढा छ देवीजी, मन अलिक गाह्रो पनि हुन्छ र मन यति धेरै रोएको छ त्यो अब साँच्चैको शब्दमा व्यक्त गर्न सकिँदैन। र अहिलेलाई मैले महाराजजीलाई यो ध्वनि यन्त्र अर्पण गर्छु र एकछिनपछि आरती गरेर मात्रै देवीजीलाई विदाई गरौँला।
सबैलाई यथोचित सम्मान गर्दै पूज्य देवीजीको विदाई समारोहमा हामी छौँ। सबै आगन्तुक श्रद्धालु भक्त सज्जन बिजुहरूमा कोटि कोटि धन्यवाद प्रणाम टक्राउँदै ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ 2082 को सङ्कल्पकर्ता म विजय कृष्णमूर्ति एवं समस्त गण्डकी कोटीहोम परिवारको तर्फबाट अन्तर्राष्ट्रिय श्रीमद् भागवत कथा वाचिका पूजनीय देवी प्रतिभाज्यूमा सादर समर्पित अभिनन्दन पत्र। ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ 2082मा हजुरको अमृत रूपी कथा श्रवण गर्न पाउँदा कोटीहोममा उपस्थित हजारौँ भक्तजनहरू हजुरप्रति कृतज्ञ छौँ। हजुरको दिव्य उपस्थिति र सत्सङ्गले कोटीहोमको वातावरणलाई आध्यात्मिक ऊर्जाले भरिपूर्ण बनायो। कोटीहोमको पावन शुभ साइतमा पोखराको धर्मधामलाई आफ्नो दिव्य उपस्थितिले सुशोभित गरिदिनु भएकी यहाँलाई सम्पूर्ण नेपालवासीहरूले श्रद्धाभावपूर्वक स्वच्छन्द देवीको रूपमा स्मरण सम्मान गर्दछन्। सानै उमेरदेखि धार्मिक चेतना जागृत गर्दै सांस्कृतिक धरोहरको संरक्षण र आध्यात्मिक मार्गको उज्यालो फैलाउन समर्पित हजुरको जीवनले करोडौँ भक्त हृदयमा श्रद्धा, आस्था र मार्गदर्शनको उज्यालो भरेको छ।
यो क्षणमा एउटा दाजु र बहिनीको यो प्रेम, महाराजजीको ठुलो सङ्कल्पलाई पहिला सुरुमा कसैले महाराजजी म हजुरको साथमा छु भनेर भन्यो भने त्यो देवी प्रतिभाले हो। भारतबाट कैयौँ कथाहरूलाई पन्छ्याई पन्छ्याई कोटीहोम सफल हुन्छ भने महाराजजी हजुरको साथमा म छु भनेर आउनुभयो, कथा श्रवण गराउनु भयो। सम्भवतः यो बेला एउटा बहिनीलाई गरेको विदाई सम्झिँदै महाराजजी भावुक बन्नुभएको छ र देवीज्यूलाई आज हामीले साक्षात देवीका रूपमा पाएका छौँ। म यो अभिनन्दन पत्र वाचन गर्दछु। स्वच्छन्द देवीको रूपमा स्मरण र सम्मान गर्दछौँ। सुरुबाट ऐतिहासिक श्री गण्डकी सत्कुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ 2082 का संकल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजजी एवं समस्त गण्डकी कोटीहोम परिवार मार्फत अन्तर्राष्ट्रिय श्रीमद् भागवत कथावाचिका पूजनीय देवी प्रतिभाज्यूमा सादर समर्पित अभिनन्दन पत्र। ऐतिहासिक श्री सतसय कुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ 2082 मा हजुरको अमृत रूपी कथा श्रवणपान गर्न पाउँदा कोटीहोममा उपस्थित हजारौं भक्तहरूमा हजुरप्रति कृतज्ञ छौँ। हजुरको दिव्य उपस्थिति र सत्सङ्गले कोटीहोमको वातावरणलाई आध्यात्मिक ऊर्जाले भरिपूर्ण बनायो। कोटीहोमको पावन शुभ साइतमा पोखराको धर्म धामलाई आफ्नो दिव्य उपस्थितिले सुशोभित गरिदिनु भएकी यहाँलाई सम्पूर्ण नेपालीहरूको श्रद्धा भावपूर्वक स्वच्छता देवीको रूपमा स्मरण र सम्मान गर्दछन्। यो राष्ट्रलाई चिनाउन यहाँले शक्तिपीठहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि यहाँले गर्नुभएको यो महानतम कर्मलाई भावी सन्तति कसैले पनि भुल्न सक्दैनन्। हजुरका योगदान युगानुयुगल रहिरहनेछन्। यहाँ जस्तो महान चेलीलाई जन्म दिने हाम्रो धरती नेपाल आमा धन्य बनेकी छिन्। हामी सम्पूर्ण सनातन धर्म अनुयायीहरूलाई असीम गौरवको अनुभूति भएको छ। एक आध्यात्मिक मार्ग निर्देशिका, सुप्रसिद्ध श्रीमद् भागवत वक्ता तथा धार्मिक चेतनाको जागरणद्वारा समाज रूपान्तरणमा समर्पित प्रेरणा स्रोतका रूपमा यहाँले गर्नुभएको सेवा सम्पूर्ण भक्त हृदयमा अमिट रूपमा अङ्कित भइरहेको छ, जुन सदा सर्वदा स्मरणीय र प्रेरणादायी रहनेछ। यहाँले पुर्याउनु भएको धार्मिक एवं आध्यात्मिक योगदानको कदर गर्दै आगामी दिनहरूमा पनि यसै पवित्र मार्गमा निरन्तर उत्तरोत्तर उन्नति, सुस्वास्थ्य, दीर्घायु र दिव्य प्रेरणाको सदा सर्वदा प्रवाह होस् भन्ने शुभकामनासहित यो अभिनन्दन पत्र ससम्मान समर्पण गर्दछौँ। श्री मानव सेवा फाउन्डेसन नेपाल, बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराज, यो अभिनन्दन पत्र हामी प्रदान गर्नेछौँ।
राधे राधे। र उहाँहरूलाई हामीले बिदाई गर्दैछौँ। नचाहँदा नचाहँदै पनि पोखरावासीले, गण्डकीवासी र नेपालको विभिन्न भूभागबाट आएर माया प्रेम श्रद्धाका साथ सहयोग गर्ने सबैप्रति हामी ऋणी नै छौँ। र यो अभिनन्दन पत्र हामीले प्रदान गर्दैछौँ, उहाँलाई मायाको चिन्ह पनि प्रदान गर्दैछौँ।
जय बोलो भागवत भगवान को ओम।
जय हो। मूल आयोजक समारोह समितिका निर्देशक आदरणीय शङ्कर खराल गुरु यसगरी सहनिर्देशक दिनभरि नै देवी साथमा हुनुहुन्छ।